टाकुरा निकै व्यस्त छ। केही युवा–युवतिको समूह टिकटक बनाइरहेका छन्। केही फोटो खिच्ने र भीडियो बनाउन व्यस्त छन् टाकुरामा। हरियो सलत्त परेको सुन्दर टाकुरा साँच्चिकै आकर्षक र मनमोहक छ।
अनि यो ठाउँमा हामी घुम्नको लागि आएको। यो ठाउँमा धेरै रमाइलो ठाउँहरू रहेछ। अनि यहाँका अब समूह ठाउँहरू, चौरहरू, अब यस्ता यस्तै चिजहरूले हामीलाई घुम्न आउने रमाइलो ठाउँ दिएको छ।
कहाँदेखि आउनुभएको खास?
हामी बुर्तिवाङदेखि आएको, हामीलाई धेरै रमाइलो लाग्यो।
निसीखोला गाउँपालिका–७ राजकुटमा पर्ने टाकुरामा घुम्न र रमाउन आउने आन्तरिक पर्यटकको बाक्लो उपस्थिति हुने गरेको छ। समथर मैदानको चारैतिर सल्लाको रुखले घेरिएको हरियाली घाँस र बुट्यान सहितको टाकुरालाई कतिपयले स्वर्गको टुक्रा मान्दछन्। टाकुरा आकर्षक पर्यटकीय स्थलको रूपमा परिचित छ।
खास मेरो घर चाहिँ धोरपाटन नगरपालिका–१ बोर्तिबाङ र आज हामी लायन्स क्लब अफ धोरपाटनले आज एउटा सानो पदयात्राको आयोजना गरेको थियो। पद आयोजना गरेको क्रममा आज हामी निसीखोलाको यो एउटा वडा नम्बरमा हामी नरसिंहकोटमा हामी आज यहाँ आएका थियौँ। यहाँ आउँदाखेरि मलाई एकदम एकदम खुसी लाग्यो। यहाँ चाहिँ पहिलाका 22 24 भुरी राजाहरूले शासन गर्दै यहाँ एउटा आफ्नो राजधानी बनाएको थियो र आज टाकुरा भन्ने ठाउँमा मैले हेरेँ। एक्चुअली यसको बारेमा नलेज त मलाई छैन, फेरि पनि यहाँको चाहिँ सुनेको कुरा गर्दाखेरि यहाँ पहिलाका राजाहरू एउटा आफ्नो खुसियाली समय अथवा यहाँको आफूलाई चाहिँ आरामदायक अथवा जाडो सिजनमा घामहरू ताप्नको लागि यहाँ आउने टाकुरा भन्ने एउटा ठाउँ बनाएको रहेछ। र आज हामी लायन्स क्लबको लगभग हामी 30-35जना यहाँ आएका छौँ। एकदम खुसी कुरा छ। र बाहिरबाट आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म यो भन्न चाहन्छु, यदि तपाईँ पनि यो टाकुरा भन्ने ठाउँमा आउन चाहनुहुन्छ भने यो रमणीय ठाउँ छ। यहाँ तपाईँ आएर आफ्नो लाइफमा सुख दुःख कुराहरू एउटा इन्जोय गर्न सक्नुहुन्छ।
केही वर्ष अघिसम्म पशु चौपाया चरण क्षेत्रको रूपमा रहेको टाकुरा अहिले घुमफिर गर्ने उत्कृष्ट पर्यटकीय स्थलको रूपमा विकास भएको छ। आफूहरूले गाईबस्तु चराउने स्थल एकाएक पर्यटकीय स्थलको रूपमा चर्चित भएपछि स्थानीय दङ्ग छन्।
यहाँ चाहिँ असाध्यै सम्भावना बोकेको पर्यटकीय क्षेत्र हो निसीखोला 7को, समग्र निसीखोलाको र समग्र यो 2 नम्बर क्षेत्रमध्ये ख प्रदेशको एउटा राम्रो सम्भावना बोकेको ठाउँ हो। र यहाँ चाहिँ अब मैले भन्नुपर्दा प्रकृतिले अथाह दिएको छ, सबै कुरा दिएको छ, तर केही मानव निर्मित मान्छेले निर्माण गरेर हुने पर्यटक आकर्षण गर्ने चिजहरू जस्तै फुलहरू रोप्ने, अब यहाँनिर अब हरेक चिजहरू बनाउने, अब यो ऊ पनि बनाएर रहेछ प्रतीक्षालय, यो अलिकति सेन्टरमा रहेछ यो। यस्तो चिजहरूलाई पनि अलिक ख्याल गरेर अब यस्तो चाहिँ सल्लाहको बिचमा असाध्यै मनमोहक ठाउँ छ। यसलाई चाहिँ के कसरी हुन्छ सबैको सरसल्लाह अनुसार यसलाई मोटरबाट पनि हामी चाहिँ यो तल्लो बुर्तिबाङ देखिने भेगबाट हामी बेलथानबाट यसो नरसिंहकोटबाट आयौँ। त्यो त्यतापट्टिबाट अलिकति बाटो पनि अलि नजिक जोडेर अब यसलाई चाहिँ सौन्दर्य र नखलबलिने गरेर नबिगार्ने गरिकन यसलाई चाहिँ बनाउँदा असाध्यै राम्रो उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ एउटा पार्कको रूपमा चाहिँ डेभलप गर्ने भने असाध्यै सम्भावना बोकेको जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ त्यो टाइपले स्थानीय सरकार, प्रदेश, अब केन्द्रीय सरकार, अब सबै तहले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हो, यहाँ चाहिँ के हो भने तपाईँको पानीको पाइप अहिले चाहिँ वडाबाट नै वडाको पहलमा यहाँ चाहिँ पानीको पाइप लाइन आइरहेको छ। अनि अब यहाँ धाराहरू निर्माण गर्न बाँकी छ, अनि शौचालय निर्माण गर्न बाँकी छ, अनि ठाउँ ठाउँमा यो डस्टबिन यो फोहोर फाल्नको लागि व्यवस्थापन गर्न यो कुरालाई निसीखोला गाउँपालिकाले पनि गर्न सक्ने र वडाको बजेटभन्दा गाउँपालिकाको बजेट अलि राम्रो बजेट छुट्याएर अब त्यसलाई चाहिँ व्यवस्थापन गर्दा राम्रो हुन्छ। किनकि अब बाहिर सबै आन्तरिक पर्यटकहरू बाहिरबाट आउनुहुन्छ, उहाँहरूलाई अब फोहोरै बोकेर जानुस् भन्न चाहिँ अलि राम्रो हुँदैन जस्तो लाग्छ मलाई। जो चाहिँ हामीले चाहिँ यहीँका बासिन्दा या यहीँका चाहिँ वडा नम्बर 7 यहीँको स्थानीय सरकारले पनि अलिकति व्यवस्थापन गर्दा एकदम उपयुक्त होला जस्तो लाग्छ।
ऐतिहासिक नरसिंहकोटदेखि करिब 1 किलोमिटर र बडीघाटको भीमगिठे बजारदेखि करिब 3 किलोमिटरको दूरीमा रहेको टाकुरामा बागलुङ लगायत गुल्मीदेखि आन्तरिक पर्यटक पुग्ने गर्दछन्। टाकुरादेखि केही मिटर माथि छ नरसिंहकोट। यो यहाँको ऐतिहासिक कोट हो। 2200-2400 राज्यको पालामा निर्माण गरिएको कोट संरक्षणको पर्खाइमा छ।
यो हाम्रो बाबुबाजेबाट अलिकति हामीले बुझेअनुसार र लगभग 200 वर्ष जति हामी हाम्रा पुर्खाहरू पनि आएको यहाँ भइसक्यो। योभन्दा अगाडि तपाईँको चाहिँ गएर प्युठान, खरा, अर्खा, रजभारादेखि लिएर यहाँ ठुलो चाहिँ एउटा यसलाई नरसिंहकोट भनेर मानिने ठाउँ रहेछ सर यो। अब यहाँ तपाईँको यता रुकुम मैकोटसम्मको यो यता ग्वालीचौरको दारीगौडा भन्छ, त्यो दारीगौडासम्मले यसलाई चाहिँ मानेको नरसिंहकोट भनिन्छ। यसलाई कालिका, अब जयन्ती, भीमसेन भनेर 5वटा देवदेवती छन् र यसलाई चाहिँ तपाईँको दसैँको 9 दुर्गासम्म यो बाहुनहरूमा पौडेल बाहुन बस्ने चलन रहेछ। पौडेल बाहुन 9 दिन बस्छन्। अब यहाँ फेरि गुठी छ तिनको बाहुनको पनि, तपाईँको खेत छ है। अनि गरे बजाउनेको तपाईँको पनि यो दर्शनीहरूको पनि गुठी छ। यहीँ पनि यो 47 रोपनीभन्दा बढी चाहिँ यही नरसिंहकोटमै मात्रै छ। यसको यो धेरै अगाडिको यो नरसिंहकोट हो। यसलाई चाहिँ अहिले गएर यहाँ चाहिँ ठुल्ठुलो चाहिँ अब नरसिंहकोटको तपाईँको आएर चाहिँ ठुल्ठुला अमाली बस्ने, तपाईँको अलग ल्याउने, त्यस्ता चाहिँ अब कुनै कुराहरू अब मुद्दाहरू चाहिँ मिलाउने यो 9 दिनमै त्यस्तो किसिमको अमाली घर भन्ने त्यहाँनिर बस्थ्यो त्यहाँनिर अमाली घर भन्ने। त्यसले गर्दाखेरिमा यहाँ ठुलो यसलाई चाहिँ 4000 पर्वत भनेर भनिन्छ। यसलाई चाहिँ यो राजकोटलाई 4000 पर्वत भनिन्छ। यहाँ हामीसँग लगभग 200-300 वर्षका चिजहरू छन्, तपाईँको खोडाहरू छन्। त्यो कसले दिएको भनेर त्यहाँ लेखिएको छ। त्यो खोडामा पनि 200 वर्षभन्दा अगाडिका त त्यो खोडाहरू पनि छन्। लगभग 50-60 100 भन्दा बढी होलान् हामीसँग तिनी। अहिले यहाँ व्यवस्थित यहाँ छैन। यसलाई हामीले घरमा लगेर चाहिँ उहाँ राखेका छन् अहिले, किनभने कोही चोरी होला केही होला भनेर। त्यसलाई चाहिँ अहिले यसलाई यहाँ ठुलो नरसिंहकोट भनेर भनेको पहिला चाहिँ तपाईँको चाहिँ गएर यो 2400 2200 राजाको पालामा यो लगभग यो कोट भनेको त कोट भनेको त यो हतियार भण्डार गर्नेलाई कोट भनिन्छ सर, भनिँदो रहेछ। यो किन काटमार गर्न पर्यो भने यहीँ यहाँ गर्ने उस्तै परे लडाइँ भयो भने पनि तिनी निकालेर जानेलाई।
यसलाई शक्तिपीठका रूपमा पनि लिइन्छ।
मेरो पुर्खाहरू बलेवा फलेवासबाट आउनुभएको रहेछ र चाहिँ नि यहाँ हाम्रो हस्तवीर र हाम्रो पुर्खा एकैचोटि उहाँबाट सल्लाह गरेर यहाँ आउनुभयो। त्यस भर्खर 2200 2400 राजा हुँदाखेरि यो ठाउँमा चाहिँ नि राज गर्दाखेरि अनि चाहिँ नि अब यहाँ यो नरसिंहकोटमा दुईवटा बाहुन फेरि पौडेल चाहिने, अरू चाहिँ आचार्य अरू बाहुनले नआउने रहेछ यहाँ। र त्यसपछि अब यहाँ घटस्थापनादेखि नौदुर्गासम्म पूजा गर्ने यहाँ लगभग चाहिँ नि अब 90-100 जति चाहिँ नि हतियारहरू छन्, तरबारहरू। र यो नरसिंहकोटमा 2200-2400 राजाले राज गर्दाखेरि एउटा भुँडे टाकुरी भन्ने एउटा गात हुन् कि के हुन्, उहाँ भुँडे राजाको ठुम्को भन्छ। उहाँ यो लडाइँ हुँदाखेरि चाहिँ नि गात राखेको होला भन्छु है मैले। त्यस्तो त्यस्तो पनि फेला पारेर। र यसमा चाहिँ नि मन्दिरहरू यहाँ 5वटा छन्। खास गरेर पहिलो त अब नरसिंहकोटै भइहाल्यो। त्यसपछि जयन्ती भन्ने सानो सानो उनले भेँडो खान्छन्। नरसिंहकोटले चाहिँ नि रोट खान्छन् र मण्डलीले पनि चाहिँ रोट चढ्छ। र चाहिँ नि अब घन्टीहरू यस्ता यस्तै पनि चढिरहेको छन् यहाँ। र यहाँ नौदुर्गाभरि पूजा गरेको अर्को दिन चाहिँ नि अब यहाँ कालिका भन्ने ठाउँमा लगभग 60-70वटा चाहिँ नि पञ्चोल चढ्छ, त्यहाँ पञ्चबेली चढ्छ, राँगा पाठा परेवा इत्यादि चढ्छन्। र यहाँ चाहिँ नि त्यस बखत र यहाँ जुन बजाउनेको चाहिँ नि एकदम ऊ छ, नभई नहुने औँसी पूर्णिमा बाजा लिएर नङ्ग्रा लिएर बजाउनै पर्ने। अब चाहिँ नि घटस्थापनादेखि 9 दिनसम्म त अब पुरै चाहिँ नि सरसामा भाँडा चाहिँ नि लिएर बजाउँछन् र औँसी पूर्णिमा एउटा नङ्ग्रा लिएर चाहिँ नि बजाउने चलन छ।
यहाँ अझै पनि ऐतिहासिक हतियार छन्। 2200-2400 राज्यका पालामा निर्माण गरिएका पुराना हतियार।
यहाँ हान्ने कि यस्तो किसिमको र होइन, हान्ने माथि हान्ने अथवा तल हान्ने। यसले यसको चाहिँ हिजोको लडाइँको हतियारका भने यिनीहरू सर चाहिँ लडेको भुरे चौबिसे पालाको लडेको तरबार भन्छ। यसरी रोक्ने, यसरी हान्ने, तर कहाँ हान्ने, यसले रोक्ने, तल रोक्ने कि माथि ठोक्ने हो। अब यस्तो गरेर यसलाई।
यी हतियार सुरक्षाको कारण कोतमा भने राखिएको छैन। ऐतिहासिक स्थल भए पनि कोतको संरक्षण नहुँदा यी हतियार व्यक्तिको घरमा राखिएको छ। हतियार सहित कोतको संरक्षणको लागि ओडाले पालिका र गण्डकी प्रदेश सरकारसँगको समन्वयमा आवश्यक कार्य गर्ने बताइएको छ।
हामी अलि पहिलादेखि हामीले यो चाहिँ यहाँको यो गुठीको जग्गा भएर गुठीलाई समेटेर र यहाँको स्थानीयवासीहरू हामी उसको कारण चाहिँ के अरे यो यहाँको समिति नबन्नुको कारण चाहिँ अलि यो फोहोर अस्तव्यस्तता भएको अवस्था देखिन्छ। यसलाई हामी यो फोहोर व्यवस्थापन र यो नरसिंहकोट पर्यटकीय स्थललाई एउटा सुन्दरमय बनाउनलाई चाहिँ हामी यो तत्कालै चाहिँ हामी सम्बन्धित निकायमा गएर यो गुठी संस्थालाई हामीले चाहिँ कुन तरिकाले चाहिँ हामी कुन तत्कामा रहेर हामीले यो संरक्षण समिति बनाएर हामी काम गर्न सकिन्छ, त्यसमा चाहिँ हामी जुटेका छौँ। हामी त्यो समिति हामी तत्कालै बनाउनेछौँ। तत्कालै समिति बनाइसकेपछि यहाँका सरसफाइ जुन यो झाडीहरू देख्नुभएको छ, आज लायन्स क्लबको यो कार्यक्रम, लायन्स क्लब अफ बुर्तिबाङको यो कार्यक्रम आज यो पर्यटक स्थल यो भिजिट कार्यक्रममा चाहिँ उहाँहरूले आज सरसफाइ गरेर चाहिँ एउटा उहाँहरूले उदाहरणीय काम गरेर चाहिँ यो काम गर्नुपर्छ, सफाइ सरसफाइ सबैजना मिलेर सरसफाइमा जुट्नुपर्छ भनेर चाहिँ उहाँहरू जुट्नुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै र हामी तत्कालै यो समिति गठन गरिसकेपछि यहाँको सुन्दरतालाई चाहिँ हामी झल्काउनलाई चाहिँ हामी सबै हामी स्थानीय सरकार, यहाँका बुद्धिजीवी, यहाँका राजनीतिक सबै हामी यहाँका नागरिक मिलेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ सुन्दरता राख्न, हामी सरसफाइलाई राम्रो सुन्दरता बनाउन हामी सबै मिलेर अगाडि बढ्नेछौँ भन्ने। त्यसमा चाहिँ हामीले चाँडा चाँडै चाहिँ अब हो हात हतियार हामीसँग 250-300को उसमा हामी खोरा जुन यहाँका जुन भक्तजनहरूले चाहिँ चढाएका छेलाहरू चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। हामीले यो तत्कालै यो आर्थिक वर्षमा हामीले बजेट पनि हामी बनाइसकेका छौँ। हामी तत्कालै यहाँका खोरा अनि यहाँका तिनी चढाएका छेलाहरूलाई चाहिँ हामीले तत्कालै हामी व्यवस्थापनमा हामी जुट्ने हामी प्रयत्न गरेछौँ हामी स्थानीय सरकारको तर्फदेखि। र जुन यहाँ यो दुर्गम भौगोलिक अवस्थाको कारण चाहिँ यहाँ अलिकति विकास चाहिँ हुन नसकेको अवस्था हो र यसमा स्थानीय सरकार पनि एकदम यो नरसिंहकोटलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउन पर्छ भनेर भौतिक पूर्वाधारका सामानहरू बनाउन पर्छ भनेर एकदम चाहिँ कसिएर लागेको अवस्था छ। साथसाथै अहिलेसम्म तपाईँको गण्डकी प्रदेश सरकारले पनि धेरै सहयोग गर्दै आएको छ। त्यहाँ विशेष चाहिँ पहल चाहिँ हामीलाई जुन गण्डकी प्रदेश सरकार माननीय डोर्ना कुँवरले धेरै पहल गर्नुभएको छ। उहाँले चाहिँ सबैजनाले चाहिँ म सम्बन्धित ठाउँमा मैले झकझगाइरहेको छु। उहाँले चाहिँ यो नरसिंहकोटमा चाहिँ सबैजना मिलेर चाहिँ अलिकति हातेमालो गरिदिनु भयो भने यो दुर्गम ठाउँमा बसेको यो नरसिंहकोटलाई चाहिँ हामीले पर्यटकहरू आउन भित्राउन पनि हामीले चाहिँ अलिक टेवा पुग्ने थियो।
बागलुङको दोस्रो ठुलो व्यापारिक केन्द्र बुर्तिबाङ बजारदेखि करिब 1 घण्टा पैदल हिँडेपछि टाकुरा र नरसिंहकोट पुग्न सकिन्छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल नरसिंहकोट र टाकुराको महत्त्व उत्तिकै छ। टाकुरा आकर्षक छ, तर यसमा यसरी नै सदैव रमाउन पाइन्छ या पाइँदैन भन्नेमा स्थानीयमा आशंका छ। यहाँ नेपाली सेनाको क्याम्प बस्ने भन्ने चर्चा पनि पटक पटक चलिरहन्छ। यो कुराले चिन्तित छन् स्थानीय।
यो निसीखोला गाउँपालिका वडा नम्बर 7 को नरसिंहकोट पछाडिको यो टाकुरा पर्यटक स्थल हो। यहाँनिर धेरै पहिलादेखि नै गाई बस्तुहरू चढाउने, यहाँनिर घुम्न आउने, हामीहरू सानै बचपनदेखि नै हामीहरू यहाँनिर च्याउ खोज्न आउने, घुम्न आउने, साना स्कुल जाँदा पनि हामीहरू यही टाकुरा जाने, खेल्नको लागि यहाँनिर गाई बस्तु चढाउनको लागि पनि हामी यो प्रयोग गर्दै आइरहेको र अहिले यो विकसित हुँदै यहाँनिर कटेज पनि बनेको छ र यही आर्थिक वर्षमा नै खानेपानीको व्यवस्था पनि हुँदैछ र पानीको पाइप गाडेर पनि सकिसकेको छ र जोड्नलाई केही बाँकी रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र अहिले यहाँनिर एकदमै पर्यटकहरूको घुइँचो लाग्ने गर्छ र यो क्षेत्रलाई हाम्रो वडाले आर्मी राख्ने भनेर पनि आर्मीहरूलाई देखाएर यहाँको सबै भूगोललाई हेरेर तयारी पनि गरेको अवस्था छ। के के कारणहरू नमिलेर आर्मीहरू यहाँ बस्नलाई आउनु भएको छैन र जसरी आर्मी बस्दा भन्दा यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण टाकुरालाई यसरी नै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राएर यहाँ पर्यटनसँग जोडियो भनेपछि आर्थिक समृद्धिको लागि निसीखोला एकदमै राम्रो गन्तव्यको रूपमा रहेको छ। र यो क्षेत्र भनेको बडीघाट, ढोरपाटन र निसीखोलाको यो तीनवटा गाउँपालिका नगरपालिकाले प्रयोग गर्ने ठाउँ हो, जसमा नजिक, एकदमै नजिक हामीसँग बडीघाट गाउँपालिका वडा नम्बर 9 जोडिएको छ भने ढोरपाटन नगरपालिकाको एक नम्बर र 2 नम्बर पनि योसँग जोडिएको छ। त्यसले गर्दा नै यो ठाउँ एकदमै महत्त्वपूर्ण छ।
मानिसको सङ्ख्या बढ्दै गर्दा यहाँ फोहोर पनि बढ्दो छ। प्लास्टिक, बियरका बोतल, चाउचाउ र बिस्कुट लगायतका कागज जथाभावी फालिएको छ। यसले सुन्दर टाकुरालाई कुरूप बनाइरहेको छ।
8-9 वर्षको उमेरदेखि नै चाहिँ गाई बाख्रा लिएर चढाउन आउने, गाई बाख्रा हेर्न आउने र साथमा चाहिँ हाम्रो त्यतिखेरको चलन थियो, साथमा चाहिँ त्यो पर्स्यौलाहरू गाई बाख्राको साथमा पर्स्यौला लगेर घरमा जाने चलन थियो। अनि हामी सानैदेखि चाहिँ आउने, गाई बस्तु चराउने र रमाउने यो चौरमा एकदम हामी एउटा चाहिँ गेडी भन्ने एउटा खेल थियो हाम्रो। एकदम चाहिँ एउटा यहाँ गोलो खालको चाहिँ एउटा काठको निर्माण गरेर काठले चाहिँ टिम बनेर एकातिर चाहिँ 5-7 जनाको टिम, एकातिरको 5-7 जनाको टिम बनेर चाहिँ एकदम खेल्ने, दिनभरि रमाउने, गाईबस्ती चराउने गर्थ्यौँ। र अहिलेको यो समयको चाहिँ परिवर्तनसँगै अहिले लगभग चाहिँ अब यो मानिसहरूमा चाहिँ अहिले हिजो बिहानको भन्दा अलि फरक ढङ्गले काममा व्यस्तताका अरू समयमा चाहिँ काममा व्यस्तता, जागिर आफ्नो व्यवसायमा व्यस्तता भएको र छुट्टीको समय मिलाएर चाहिँ यहाँ एकदम माइन्ड फ्रेस गर्नको लागि प्राय छुट्टीको समयमा चाहिँ घुम्न र माइन्ड फ्रेस गर्न चाहिँ आउने चाहिँ एकदम आन्तरिक पर्यटनहरूको भिड लाग्ने गरेको छ।
एउटा सर्वप्रथम त अहिलेसम्म चाहिँ नरसिंहकोटमा थियो भने अहिले क्रमिक रूपमा चाहिँ त्यो वृद्धि भएर टाकुरा भन्ने ठाउँमा चाहिँ एकदम पर्यटक आउने रमाउने र ठुलो स्पेस पनि छ, सौन्दर्य छ, सफा वातावरण छ। र पछिल्लो क्रममा चाहिँ जब मान्छेको चाहिँ पर्यटनको घनत्व अलि बढ्दै गयो, त्यसमा अलि फोहोर मैलाको चाहिँ अलि चाहिँ फोहोर मैलाहरू हुने गरेको छ। अब यसलाई चाहिँ हामीले यहाँको स्थानीय सरकारको चाहिँ एउटा जनप्रतिनिधि भइसकेपछि हामीले यसलाई अब कसरी व्यवस्थापन गर्ने हो त भन्नेतिर चाहिँ हामी सोच्दैछौँ। र अनि हामीले एउटा चाहिँ यहाँ पर्यटन आउँदै गर्दा पानी सानी आयो र यताउता अलि समस्या भयो भने केही चाहिँ ओत्तिन होला, ओत ल्याउनको लागि भनेर केही सहज भनेर एउटा चाहिँ कटेज निर्माण गरौँ भनेको अलि सोच्दा सोच्दै अलि उपयुक्त ठाउँमा बनाऊ भन्दा भन्दै अहिले अलिकति यो उपयुक्त ठाउँमा अलि नभए जस्तो लागिरहेछ मलाई। अबका दिनहरूमा संरचना बनाउन पर्यो भने हामी सरसल्लाह गरेर अलि उपयुक्त स्थान छनौट गरेर बनाउने छौँ। र अब तत्कालै चाहिँ एउटा यहाँ शौचालयको आवश्यकता देखिएको छ। यसलाई पनि हामीले चाहिँ अब यसको लागि पनि अब हामीले तत्कालै बनाउने नै छौँ। अब कताबाट हुन्छ, वडाबाट हुन्छ कि पालिकाबाट हुन्छ कि बजेट चाहिँ व्यवस्थापन गरेर शौचालय बनाउने नै छौँ। र अब हामीले यसलाई चाहिँ यो पर्यटन एरियालाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले सबैसँग सरसल्लाह ल्याउँदैछौँ। आज एउटा चाहिँ लायन्स बुर्तिबाङको लायन्स क्लबको टिमहरू आउनु भएको छ। यस विषयमा चाहिँ घुम्न लगायत यस विषयमा चाहिँ अवलोकन गर्नको लागि उहाँहरूको पनि केही सल्लाह सुझाव हुनेछ भन्ने अपेक्षा राखेको छु। र हामीले अब एउटा के सोच राखेका छौँ भने आज हामी यता नरसिंहकोट पर्यटन एरियादेखि एउटा सर्टकट एउटा चाहिँ पदमार्गको चाहिँ आवश्यकता देखिएको छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने सोचमा छौँ र एउटा यो तलदेखि चाहिँ आउने एउटा चाहिँ पदमार्गलाई, दुईवटा पदमार्गलाई यो टाकुरामा चाहिँ जोड्ने चाहिँ सोच बनाएका छौँ।
नरसिंहकोट ऐतिहासिक स्थल हो। टाकुरा प्राकृतिक रूपमा सुन्दर छ। यी दुवै क्षेत्र बागलुङका आकर्षक पर्यटकीय स्थल हुन्। यी क्षेत्रलाई बिगार्ने होइन, संरक्षण र प्रवर्धन गरौँ।